राजनैतिक पार्टी खोलेर आगामी निर्वाचनमा भाग लिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई गौतमको सुझाव। फेरि राजा बन्ने प्रयास भए पूर्व राजाको हैसियत समेत गुम्न सक्ने चेतावनी। पूर्व राजालाई कुनै न कुनै स्पेस दिएर राजा सहितको प्रजातन्त्रको पक्षमा रहेको राप्रपा अध्यक्ष लिङदेनको भनाई, गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु नभएको धारणा। पाथीभरा क्षेत्रमा केबलकार निर्माणका विषयमा व्यक्तिगत र राजनीतिक स्वार्थ देखा परेको एमाले सचिव भट्टराईको भनाई, धर्म र संस्कृतिलाई राजनीतिमा प्रवेश गराउन नहुने धारणा। सरकारी कर्मचारीलाई उपलब्धि देखाउन वा राजीनामा दिन अमेरिकी सरकारी दक्षता विभागको आग्रह, आफूले गरेका काम सूचीबद्ध गर्न मस्क नेतृत्वको विभागको निर्देशन। र साइन रेसुङ्गा राष्ट्रिय 10K रनको उपाधि सन्तोषी श्रेष्ठ र मिङमार सिंह तामाङलाई दुवै खेलाडीले पाए नगद 1 लाख रुपैयाँ। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राजनीतिक पार्टी खोलेर आगामी निर्वाचनमा भाग लिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव दिनुभएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकको विशेष समयमा बोल्दै गौतमले देशको उन्नति भएन, मलाई राजा बनाऊ भन्नु उचित नभएको भन्दै प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर आगामी निर्वाचनमा भाग लिन पूर्व राजा शाहलाई सुझाव दिनुभएको हो। राजनीतिक पार्टीका नेताहरूले देशको विकास गरेनन् भन्ने शाहको टिप्पणीप्रति उहाँले निर्वाचित भई संसदबाट प्रधानमन्त्री बन्न र नेपालको चौतर्फी विकास र समृद्धि कायम गरी देखाउन चुनौती दिनुभयो। तर फेरि राजा बन्ने प्रयास भए पूर्व राजाको हैसियत समेत गुम्न सक्ने उहाँले बताउनु भएको छ।
गर्नुभएको भिडियो सन्देश सबै नेपाली जनताले सुनेका छन्। उपस्थित सबै मान्य सम्मान्य अध्यक्षज्यूले पनि सुन्नुभएको हुनुपर्छ, तर हाम्रो सङ्घीय संसदले पनि सुन्नुपर्छ। त्यो सुनेको मलाई लाग्दैन। मेरो मान्यता सुन्नुपर्छ भन्ने रहेको छ। त्यही भएर मैले राष्ट्रिय सभाको यो बैठकमा लिखित रूपमा यो राजाको, पूर्व राजाको यो विषय मैले यहाँ प्रस्तुत गरेको हुँ। नेपालमा राजाको शासन राजाहरूले नै समाप्त गरेका हुन्।
गौतमले मुलुकको अवस्थाका बारेमा पूर्व राजाले दिएको अभिव्यक्ति सदनले सुन्नुपर्नेमा जोड दिनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले देश बचाउन आम जनतालाई साथ दिन गरेको आह्वानपछि नेपाली राजनीति तरंगित भएको छ। प्रजातन्त्र दिवसको अवसरमा जारी भिडियो सन्देशले समाजलाई विभाजित बनाएको हो। राजसंस्था पक्षधरहरू शाहको अभिव्यक्तिलाई समर्थन गर्दै पुनर्स्थापनाको आशा राखिरहेका छन्। तर गणतन्त्र पक्षधरहरू रुष्ट हुँदै पूर्व राजालाई कारवाही गर्नुपर्ने माग गरिरहेका छन्। अमृत ढकालको रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहले देश बचाउन आफूलाई साथ दिन भन्दै आम जनतासँग गरेको आह्वानले नेपाली समाजलाई दुई ध्रुवमा विभाजित गरेको छ। पूर्व राजा शाहको अभिव्यक्तिपछि राजसंस्था पक्षधर समूह उत्साहित देखिएको छ। उक्त समूहले गणतन्त्रप्रति जनताको निराशा बढ्दै गएका बेला पूर्व राजा स्वयं आफैले देशको नेतृत्वको लागि अग्रता देखाएपछि अब शासन व्यवस्था उल्टन धेरै समय नलाग्ने निष्कर्ष निकालेको छ। राजसंस्था पक्षधरहरू धेरै समूहमा विभाजित हुँदा पनि यो मुद्दा कमजोर भएको महसुस उनीहरूले गरेका छन्। अब राजा आफै सक्रिय भएपछि राजसंस्था पक्षधरहरू पनि एक हुने र जनताले पनि साथ दिने भन्दै उनीहरू एक हुने प्रयासमा जुटेका छन्।
म नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ र राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ र गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जस्तो अर्थमा चाहिँ जुन यहाँ कुरा राखियो, तपाईँले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेछौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिपछि राजसंस्था पक्षधरहरू खुसी देखिँदा गणतन्त्र पक्षधरहरू भने रुष्ट बनेका छन्। गणतन्त्रवादी नेताहरूले पूर्व राजाले संविधानको मर्म विपरीत अभिव्यक्ति दिएको भन्दै उनलाई कारवाही गर्न माग गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहितका नेताहरूले पूर्व राजा शाहलाई अभिव्यक्ति दिएकै भरमा कारवाही गर्नुपर्ने मत राखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि पूर्व राजालाई सङ्केत गर्दै इतिहासको रन्छ्यानमा मिल्काइएका तत्त्वले फेरि सक्रिय हुन खोजेको भन्दै धम्कीपूर्ण अभिव्यक्ति दिएका छन्।
विभिन्न राजनीतिक प्रवृत्तिहरूले आआफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्।
पूर्व माओवादीहरूले पूर्व राजा शाहलाई कारवाही गर्नुपर्ने भन्दै धम्कीपूर्ण शैलीमा चेतावनी दिन थालेपछि राजसंस्था पक्षधरहरूले माओवादी युद्धको हिसाब किताब गर्ने चेतावनी दिएका छन्। राजसंस्था पक्षधरहरूले आफूहरू सत्तामा पुगेपछि माओवादी युद्धका नाममा भएको सबै व्यक्तिलाई उजागर गर्ने चेतावनी दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति ठिक वा बेठिक भनेर बहस भइरहेका बेला नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भने यो विषयमा बहस गर्नु नै उचित नभएको बताएका छन्। गणतन्त्रमा सबैलाई आफ्नो मत राख्ने अधिकार भएको भन्दै महामन्त्री थापाले पूर्व राजालाई अभिव्यक्ति दिएकै भरमा कारवाही गर्न नहुने बताएका छन्। अर्कोतर्फ गणतन्त्रप्रति जनताको बढ्दो निराशाको मौका छोपेर ज्ञानेन्द्र शाह सक्रिय भएको भन्दै अहिलेको व्यवस्थालाई राम्रो बनाएर त्यसको जवाब दिनुपर्ने उनको भनाइ छ।
मलाई के विश्वास छ भने नेपालको नागरिकहरूले जसले योभन्दा पहिला पटक पटक यो कुराको अनुभूति गरेर आइसक्नु भएको छ, अनुभूति गरेर आएको कसैले पनि नेपालमा अब लोकतन्त्रको विकल्प खोज्छ, यो व्यवस्थाको विकल्प खोज्छ भन्ने कुरा म त्यो कल्पना पनि गर्दिनँ, मान्दा पनि मान्दिनँ। म यसमा यो बहसमा भाग लिनु पनि आफैमा चाहिँ नेपाली नागरिकहरूको त्यो लोकतन्त्रप्रतिको त्यो भरोसालाई गिज्याउने हो भन्ने ठान्छु। त्यसैले म यो छलफल पनि नगरौँ भन्ने मेरो त यसमा अनुरोध त्यो छ।
पूर्व राजाको अभिव्यक्तिपछि नेपालमा राजसंस्था पुनः फर्कन सक्छ वा सक्दैन, राजसंस्थावादीहरू एक भएर आन्दोलनमा जान सक्छन् वा सक्दैनन् भन्ने बहस सुरु भएको छ। राजनीतिक परिदृश्य तीव्र रूपमा परिवर्तन भइरहेको बेला अब आउने दिनहरूमा सरकार, राजसंस्था पक्षधर र प्रमुख राजनीतिक दलहरूले कस्तो कदम चाल्छन् त्यो भने हेर्न बाँकी छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु जस्तो भाष्य बनाउन खोजिएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा लिङदेनले आफू निरन्तर गणतन्त्रको विरोधमा उभिरहने भन्दै गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु जस्तो भाष्य गराउन खोजिएको बताउनु भएको हो। पूर्व राजालाई कुनै न कुनै स्पेस दिनुपर्ने र राजा सहितको प्रजातन्त्र हुनुपर्छ भन्ने मान्यता राप्रपाको रहेको बताउनुभयो। उहाँले लडेर वा विदेशीको बुइ चढेर ल्याएको गणतन्त्र लुटतन्त्रको परिणत हुन्छ भन्ने निरन्तर विरोध गरिराख्ने उल्लेख गर्नुभयो। त्यस्तै लिङदेनले पाथिभरामा केबल कार निर्माणको विषयलाई लिएर ताप्लेजुङको फुलिङ क्षेत्र अशान्त रहेको भन्दै राजनीतिक दलले अनदेखा गरिरहेको र व्यापारिक स्वार्थका लागि भाइ भाइ लडाउने काम भइरहेको आरोप लगाउनुभयो।
योजनाबद्ध ढङ्गले त्यो पाथिभरा क्षेत्रलाई व्यापारीको हातमा दिनको लागि योजनाबद्ध ढङ्गले काम गरिराखेको छ भन्ने कुरा अदेखा छैन, मानिसले थाहा नपाएको कुरा छैन। अहिलेको प्रधानमन्त्रीको नेतृत्वमै सरकार भएको बेला कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट पाथिभरालाई अलग गरियो, लगत्तै व्यापारीलाई त्यहाँ केबल कार बनाउन जिम्मा दिने निर्णय गरियो र आज जनताले त्यहाँ प्रतिरोध गरिराखेका छन्, विरोध गरिराखेका छन्। त्यहाँ सारा राज्य शक्ति लगाएर दमन गरेर त्यहाँ केबल कार निर्माण गर्ने कार्य भइराखेको छ। त्यो काम अविलम्ब रोकियोस्, म फेरि पनि भन्न चाहन्छु, त्यो काम अविलम्ब रोकियोस्।
उहाँले पाथिभरामा केबल कार निर्माणलाई रोक्दै समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले धर्म र संस्कृतिलाई राजनीतिमा प्रवेश गराए भयंकर विवादको स्वरूप लिने बताउनु भएको छ।
ताप्लेजुङको धार्मिक पर्यटकीय स्थल पाथीभरा मुकुमलुङ क्षेत्रमा केबल कार निर्माणका विषयमा व्यक्तिगत र राजनीतिक स्वार्थ देखा परेको भन्दै उहाँले धर्म र संस्कृतिलाई राजनीतिमा प्रवेश गराए भयंकर विवादको स्वरूप लिने बताउनु भएको हो। आइतबार प्रतिनिधि सभा बैठकमा उहाँले केबल कार निर्माणको विरोधमा शनिबार राति भएको घटनाप्रति आपत्ति जनाउनुभयो। विरोधका क्रममा मसाल जुलुस प्रदर्शन गर्दा नागरिकका घरमा आगो फाल्ने र सुरक्षाकर्मीमाथि साङ्घातिक आक्रमण भएको भन्दै उहाँले सुरक्षाकर्मीको संयमताले थप नोक्सानी हुन नपाएको धारणा राख्नुभयो। केबल कार निर्माणको विरोधको घटनाले नागरिकहरू आतंकित भएकाले तत्काल गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो।
छौँ। केबुल कार बनाउने उचित हो वा होइन, यो एउटा बहसको विषय हुन सक्दछ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले नेपालको ऐन कानुनको व्यवस्था अनुसार नै केबुल कार निर्माणको निम्ति कुनै निजी क्षेत्रलाई अनुमति दिएको हामीले बिर्सनु हुँदैन र त्यस आधारमा नै कुनै निजी क्षेत्रले केबुल कारको काम अगाडि बढाएको हो। त्यसमा विरोध गर्ने अधिकार सबैलाई छ, त्यो संवैधानिक हिसाबले नै सुरक्षित छ। तर विरोधका सीमा हुन्छन् सभामुख महोदय, त्यसलाई सभ्य ढङ्गले र संयमित ढङ्गले र शान्तिपूर्ण ढङ्गले विरोधका शैलीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो। दुर्भाग्यवश गएको साँझ अघिल्लो हिजो बेलुका राति केबुल कार विरोधी समूहबाट भएको मसाल जुलुसको क्रममा ताप्लेजुङ बजार एकदमै अशान्त भयो। सदरमुकाम ताप्लेजुङ बजारका सर्वसाधारणका मानिसका घरमा मसाल जुलुसको आगोहरू फाल्ने काम भयो र सुरक्षाकर्मीमाथि त्यो सुरक्षाकर्मीहरू जो त्यसको सुरक्षाको निम्ति बसिरहेका थिए उनीहरूमाथि साङ्घातिक हमला गर्ने काम भयो र थुप्रै सुरक्षाकर्मीहरू पनि।
उहाँले नेपाल बहुभाषी, बहुजाति, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक भएकाले यस्ता विवाद हुनु दुखद कुरा भएको बताउनुभयो। केबल कार निर्माणका विषयमा निरन्तर विरोध झडपका घटना भएपछि स्थानीय प्रशासनले अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले राज्यको उच्च तहमा पुगेका नेता तथा व्यक्तिहरूको सम्पत्ति छानबिनका उच्च स्तरीय आयोग बनाउन आग्रह गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै अर्यालले प्रधानमन्त्रीले आफू पनि भ्रष्टाचार नगर्ने र गर्न नदिने बताउँदै आएको भन्दै राज्यको उच्च निकायमा सबैको सम्पत्ति छानबिनका लागि उच्च स्तरीय शक्तिशाली छानबिन आयोग बनाउन आग्रह गर्नुभएको हो।
नेताले आफ्नो नाम जोडिएका कुनै पनि काण्ड भए छानबिन गर्न रोस्टमबाटै मार्ग प्रशस्त गर्नुभएको कुरा हामीलाई अवगत नै छ। त्यसै गरी वर्तमान प्रधानमन्त्रीले आफ्नो र सत्तारूढ दलका नेताहरूमाथि लाग्दै आएका आरोपबारे छानबिनका लागि मार्ग प्रशस्त गर्ने हिम्मत देखाउन म अनुरोध गर्दछु।
त्यस्तै उहाँले सभापतिको नागरिकका विषयमा पनि सांसदहरूले प्रश्न उठाएको भन्दै पार्टी सभापतिको नागरिकता सांसदको घरमा नभई आवश्यक पर्ने निकायमा उपलब्ध गराइने बताउनु भएको छ।
राज्यको
नेकपा एकीकृत समाजवादी भित्रको अन्तरसंघर्ष उत्कर्षमा पुगेको छ। अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीच चलेको शक्ति संघर्षले पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको हो। सांगठनिक संरचना, पार्टीको सिद्धान्त, नेताहरूको जिम्मेवारी, निर्वाचन टिकट वितरण र सरकारमा सहभागिताका विषयले एकीकृत समाजवादीको मतभेद उत्कर्षमा पुगेको हो। अमृत ढकालको रिपोर्ट।
कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट अघि बढाउने भन्दै 3 वर्ष अघि नेकपा एमाले विभाजन गर्दै गठन गरिएको नेकपा एकीकृत समाजवादी अहिले आन्तरिक कलहको भुमरीमा फसेको छ। अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीचको टसलले पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको हो। सांगठनिक संरचना, पार्टीको सिद्धान्त, नेताहरूको जिम्मेवारी, निर्वाचनमा टिकट वितरण र सरकारमा सहभागिताका विषयलाई लिएर माधव नेपाल र झलनाथ खनालको तीव्र मतभेद देखिँदै आएको छ। झलनाथ खनालले माधव नेपालमाथि पार्टीलाई व्यक्तिवादी शैलीमा सञ्चालन गरेको लगाएका छन्। माधव नेपालले समाजवादमा पुग्ने बाटोबारे आफ्नो अडान दोहोऱ्याइरहेका छन्। उनले अहिलेको अवस्थाबाट नै समाजवाद हासिल गर्न सकिने तर्क गर्दै आएका छन्। माधव नेपालले एकीकृत समाजवादीले अवलम्बन गरेको नीतिबाट सबै समाजवादी विचार बोक्ने दलहरूलाई एकीकृत गरेर समाजवादमा पुग्न सकिने दावी गरिरहेका छन्। तर झलनाथ खनालले भने माधव नेपालको नेतृत्वले जनतालाई समाजवादको नाममा भुल्याउने काम गरिरहेको आरोप लगाएका छन्। समाजवादी मोर्चामा रहेका माधव नेपालले आउँदो चुनाव अघि समाजवादी मोर्चामा रहेका दलहरूलाई समेटेर एउटै पार्टी बनाउने विषयमा छलफल गरिरहेका छन्। तर झलनाथ खनाल लगायतका नेताहरूले भने एकीकृत समाजवादीको एकता माओवादीसँग भयो भने आफूहरू एमाले फर्कने चेतावनी दिएका छन्। झलनाथ खनालको यस्तो चेतावनीपछि माधव नेपाल रुष्ट बनेका छन्।
कसैले कहिले एमालेसँग यो पार्टी मिल्ने गयो भनेर, कसैले माओवादीसँग मिल्न जाने भयो भनेर यी अनेक किसिमका कुप्रचारहरू भइरहेका छन्। यस्ता कुनै पनि कुप्रचारको भ्रममा पर्नुपर्ने आवश्यकता छैन। हामी आफ्नो पार्टीलाई बलियो बनाउन चाहन्छौँ, सशक्त र प्रभावकारी बनाउन चाहन्छौँ र त्यसै सिलसिलामा हामीले नेपालको राजनीतिमा एउटा क्रान्तिकारी धारको रक्षा गर्नका लागि दक्षिणपन्थी अवसरवादका विरुद्धमा विद्रोह गर्यौँ र त्यो विद्रोह जायज थियो भन्ने कुरा दिनदिनैका घटनाक्रमहरूले पुष्टि गरिरहेका छन्। देशको विकासमा बाधक भएका शक्तिहरूका विरुद्धमा जुझ्नेछौँ। जुझ्नको लागि पनि शक्ति नै चाहिन्छ, दोस्रो पहलकदमी पनि चाहिन्छ। त्यसो हुनाले हामी पहलकदमी पनि लिन्छौँ।
विशेष गरी झलनाथ खनाल संसदीय निर्वाचनमा पराजित भएपछि पार्टीभित्रको किचलो चर्किएको हो। झलनाथ खनाल संसदीय निर्वाचनमा पराजित भएपछि उनी निकटका नेताहरू माधव नेपाललाई कमजोर बनाउने योजनासहित अघि बढेका छन्। गत असारमा भएको महाधिवेशनमा झलनाथ खनाल समूह माधव नेपाल विरुद्ध उत्रिएको थियो, तर अध्यक्षमा माधव नेपाल नै सर्वसम्मत भए। सार्वजनिक कार्यक्रममा समेत दुई नेताबीच खुलेआम आरोप प्रत्यारोप हुन थालेको छ। पछिल्लो समय तल्लो तहका कार्यकर्ताहरू समेत दुई शीर्ष नेताहरूको विषयलाई लिएर बहसमा उत्रने गरेका छन्, जसले गर्दा पार्टीभित्र गुटबन्दी झन बलियो भएको छ। राजनीतिका जानकारहरूका अनुसार माधव नेपाल र झलनाथ खनाल बीचको मतभेद समाधान नभए पार्टीले थप क्षति बेहोर्नु पर्ने हुन्छ। जानकारहरूका अनुसार एकीकृत समाजवादी सानो पार्टी भए पनि नेताहरूको अहंकार र गुटबन्दीले यसको अस्तित्वमाथि नै प्रश्न उठ्न थालेको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि माओवादी सांसद सापकोटाले गरे प्रधानमन्त्री ओलीको राजीनामा माग। सुशासनप्रतिको उपेक्षाका कारण नेपाल लज्जाजनक अवस्थामा पुगेको भनाई। सरकारी कर्मचारीलाई उपलब्धि देखाउन वा राजीनामा दिन अमेरिकी सरकारी दक्षता विभागको आग्रह। आफूले गरेका काम सूचीबद्ध गर्न मक्स नेतृत्वको विभागको निर्देशन। र साइन रेसुङ्गा राष्ट्रिय 10K रनको उपाधि सन्तोषी श्रेष्ठ र मिङमार सिंह तामाङलाई दुवै खेलाडीले पाए नगद 1 लाख रुपैयाँ। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सापकोटाले नेपाल अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा पर्नु सरकारको असफलता भएको भन्दै मार्ग प्रशस्त गर्न माग गर्नुभएको हो। सरकारको अकर्मण्यता र वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभावका साथै सुशासनप्रतिको उपेक्षाका कारण नेपाल लज्जाजनक अवस्थामा पुगेको उहाँले बताउनु भएको छ। यस घटनाले सरकार सम्पूर्ण रूपमा असफल भएको संकेतका रूपमा लिनुपर्ने भन्दै उहाँले सरकारले नैतिक रूपमा मार्ग प्रशस्त गर्नुपर्ने धारणा राख्नुभयो।
यो लज्जाजनक अवस्थामा पुगेको छ। म यसका प्रति खेद व्यक्त गर्न चाहन्छु, निन्दा व्यक्त गर्न चाहन्छु र यो घटनाक्रमले सरकार सुशासनका पक्षमा छैन र सरकार सम्पूर्ण रूपमा असफल भएको सङ्केतका रूपमा हामीले लिनुपर्दछ र सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ भनेर सम्मान्य सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। सरकारको त कुनै विश्वास र भरोसा रहेन नै, सिँगै देशको इज्जत प्रतिष्ठा र मान संरक्षण र रक्षाका खातिर यो सम्मानित प्रतिनिधि सभाले गम्भीरतापूर्वक विशेष महत्त्वका रूपमा यसलाई लिएर थप कदमका लागि गम्भीर बनोस् भनेर गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
उहाँले सरकारप्रति विश्वास र भरोसा नरहेकाले देशको इज्जत प्रतिष्ठाको रक्षाका लागि प्रतिनिधि सभाले गम्भीरतापूर्वक विशेष महत्त्वका रूपमा दिन ध्यानाकर्षण गराउनुभयो। नेपाली कंग्रेसमा भावी नेतृत्वको रस्साकसी चलिरहेको समयमा कंग्रेस सभापति शेरबहादुर देउवालाई दिल्लीले समेत बेवास्ता गरेपछि कंग्रेसको इतर समूह खुसी देखिएको छ। पत्नी आर्जुको व्यवस्थापन गर्न खोजिरहेका सभापति देउवा शक्तिविहीन हुन थालेपछि छिमेकमा समेत कमजोर बन्दै गएको विश्लेषण इतर समूहले गरेको राजनीतिका जानकारहरूको बुझाइरहेको छ। त्यसो छ संस्थापन पक्षबाटै उम्मेद्वार बन्नुपर्ने मागसहित नेताहरू सभापति देउवा समक्ष पुग्दा इतर समूह रणनीति तय गर्न सहज हुने भन्दै थप उत्साही देखिन्छ। नेतृत्वबाट बाहिरिँदै गर्दा पत्नी आर्जु स्थापित गर्ने मनसायमा देखिएका देउवाका सामु संस्थापन समूह कमजोर जस्तो देखिँदा त्यसको प्रत्यक्ष लाभ शेखर कोइराला समूहलाई हुने देखिएको छ। एक रिपोर्ट। संसदको सबैभन्दा ठूला दल नेपाली कंग्रेसमा नेतृत्वको रस्साकसी चलिरहँदा वर्तमान सभापति शेरबहादुर देउवालाई दिल्लीले समेत बेवास्ता गर्दा इतर समूह खुसी देखिएको छ। कंग्रेसको नेतृत्व कसको काँधमा पुग्ने भन्ने रस्साकसीमा छिमेकको समेत बेवास्ताले संस्थापन समूह कमजोर बन्दै गएको विश्लेषण इतर समूहको छ। त्यसो त नेपाली कंग्रेसको 15औं महाधिवेशनमा आफ्नै टिमबाट सभापतिको उम्मेद्वार बन्नुपर्ने सुनिश्चितता खोज्दै 11 भाइ नेता सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित निवासमा पुगेपछि डाक्टर शेखर कोइराला समूह पनि थप उत्साही देखिएको छ। आफूहरूलाई रणनीति बनाउन सहज हुने गरी प्रतिस्पर्धी टिममा गतिविधि हुन थालेको भन्दै शेखर टिम खुसी देखिएको हो। महामन्त्री गगन थापालाई पनि रोक्ने गरी देउवा टिममा माहौल बन्नु आफूहरूका लागि खुसीको कुरा भएको उनीहरूको हिसाब हुन सक्ने राजनीतिका जानकारहरूको बुझाइ छ। देउवा निवासमा संस्थापनका नेताहरूले आफूहरू कमजोर रहेको तर शेखर र गगनहरूले मात्रै महाधिवेशनको तयारी थालेको निष्कर्ष निकालेका थिए। यसलाई शेखर पक्षले संस्थापनले आफूहरूबाट जोखिम महसुस गरेको अर्थमा बुझेको देखिन्छ। गत शुक्रबार नेता कृष्णप्रसाद सिटौलाले अन्य 10 नेतालाई देउवा निवासमा उतारेका थिए, जसमा उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापति विमलेन्द्र निधि, विजय कुमार गच्छादार, गोपाल मान श्रेष्ठ, प्रकाश मान सिंह, डाक्टर शशाङ्क कोइराला, डाक्टर प्रकाश शरण महत, बालकृष्ण खाँड, एनपी साउद र उमाकान्त चौधरी सहभागी थिए। नेताहरूले यही टिमबाट 15औं महाधिवेशनको पनि तयारी गर्नुपर्ने माग गरेपछि देउवाले प्रष्ट सन्देश दिएनन्, तर देउवाले निरन्तर सहयोग गर्नुभएको छ। महाधिवेशन नजिक आएपछि यही टिमबाटै सभापतिको उम्मेद्वार तोक्छु, अहिले आफ्नो जिम्मेवारीको काम गर्नुहोस् भनेर फर्काएका थिए। देउवाले यति बोलिदिएपछि 11 भाइ देउवाको भावी उत्तराधिकारी यही टिमबाट हुने आशा लिएर फर्किएका छन्। सभापतिको आश्वासनपछि सभापतिमा दावेदार गरिरहेका महामन्त्री थापाबाट समेत आफूहरूलाई जोखिम नहुने उनीहरूको बुझाइ छ। तर यसले उनीहरूभन्दा आफूहरूलाई महाधिवेशनको तयारी गर्न सहजता भएको बुझाइ शेखर पक्षको छ। त्यसमाथि देउवाको मनस्थिति अनुसार समय आउँदा आर्जुको व्यवस्थापनकै कुरा आए पनि शेखरले नै गर्न सक्ने भएकाले समेत उनलाई नेतृत्वका लागि थप सहज हुने बुझाइ धेरै कंग्रेस वृत्तमा नेता कार्यकर्ताको बुझाइ छ। देउवाले अहिले शशाङ्कलाई च्यापेको भए पनि शशाङ्क बीपीको छोरा हुनु बाहेक उनीसँग उल्लेख्य टिम र सामर्थ्य देखिँदैन। यता 11 भाइ भनिए पनि नेता एनपी साउद इतर समूहमा आइसकेको चर्चा छ। बुढा नीलकण्ठमा 11 नेता मध्येका दावेदारले आफ्नो लागि भन्दा गगनलाई देउवासँगको हिमसिमबाट टाढा राख्नुलाई पनि रणनीति बनाएको शेखर पक्षको विश्लेषण छ। अहिले सभापतिसँग ट्युनिङ मिलेको दावी गरे पनि महामन्त्री थापाको मोहभङ्ग भएरै छाड्ने पर्खाइमा शेखर पक्ष छ। संस्थापनमा गगनका लागि बाटो बन्द गर्नुपर्छ भन्ने मत हुनु भनेको शेखर गगन मिल भन्ने सन्देश रहेको समेत रहेको कतिपयको तर्क छ। शेखर ठूलो रणनीतिक नेता नभएकाले गगनका लागि एक्लै वा देउवा भन्दा शेखर उचित विकल्प हुन सक्छन्। त्यसले पनि गगनलाई समेत इतर समूहमै रहन सहज हुने देखिन्छ। नेतृत्वका लागि आफ्नै शैलीले तयारी देखिएको समयमा देउवालाई पत्नी आर्जु स्थापित गर्ने समेत सहज हुने देखिएपछि देउवाको रोजाइमा समेत शेखर पर्न सक्ने धेरैको अनुमान छ।
नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले 2084 सालको निर्वाचन अघि नै पार्टीको महाधिवेशन हुने बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै केसीले महाधिवेशनका विषयमा पार्टीका नेताहरूले जे पनि बोल्ने प्रवृत्ति उचित नभएको भन्दै 2084 सालको निर्वाचन अघि नै पार्टीको महाधिवेशन हुने बताउनु भएको हो। उहाँले आगामी मङ्सिरमा पार्टीको महाधिवेशन हुनुपर्ने र आवश्यकताका आधारमा एक वर्ष मात्रै म्याद थप गर्न मिल्ने भएकाले आगामी निर्वाचन अघि नै महाधिवेशन हुने धारणा राख्नुभयो। कंग्रेस लोकतन्त्रको प्रमुख संवाहक भएको भन्दै उहाँले पार्टीका नेताहरूले गलत सूचनाका आधारमा महाधिवेशनका विषयमा जे पनि बोल्ने कामले राम्रो सन्देश नजाने बताउनुभयो।
डिसइन्फर्मेसनको आधारमा जहाँ जे पनि बोल्दै हिँड्दाखेरि त्यसले राम्रो प्रभाव पर्दैन। अब हाम्रो पार्टीको विधानअनुसार प्रत्येक 4 वर्षमा अधिवेशन हुनुपर्छ। 2078 साल मङ्सिरमा भएको अधिवेशन 2082 साल मङ्सिरभित्र अधिवेशन भइसक्नुपर्छ। तर त्यसको बावजुद पनि पार्टीमा अर्को एउटा क्लज के छ भने, प्रावधान के छ भने केन्द्रीय कार्य समितिले 1 वर्षसम्मको निम्ति थप्न सक्छ। थप्न सक्दा 83 को मङ्सिरभित्र गरिसक्नुपर्छ। अब 83 को मङ्सिरभित्र गरिसक्न नसक्दै नसक्ने राष्ट्रिय परिस्थिति, विशेष परिस्थिति, त्यो भने कोभिड जस्तो महामारी, बाढी पीडित, पहिरो पीडित अथवा राष्ट्रिय आपद विपदको स्थिति आयो भने 6 महिना थप्ने संविधानले दिएको छ समय। तर त्यो 6 महिना थप्दाखेरि 2083 सालको 6 महिना थप्दाखेरि 2083 साल वैशाख जेठतिर पुग्छ, 84देखि त स्थानीय निर्वाचनै हुनसक्छ। त्यो स्थितिमा पार्टीलाई अत्यन्त ठुलो क्षति पुग्न सक्छ भन्ने कुरा सबैले सोच्नुपर्ने आवश्यकता छ।
उहाँले महाधिवेशनलाई निर्वाचनपछि ढकेल्ने खोजे ठूलो क्षति हुने जिकिर गर्नुभयो। नेपाल प्रेस युनियन गण्डकी प्रदेश समितिको आयोजनामा पोखरामा आयोजित कार्यक्रम मार्फत नेपालका निधि पुस्तक लोकार्पण गरिएको छ। पोखरामा आयोजित एक कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री श्री सुरेन्द्र राज पाण्डेले नेपालका निधि पुस्तकको लोकार्पण गर्नुभएको हो। पुस्तकका लेखक वरिष्ठ पत्रकार किशोर नेपाल हुनुहुन्छ भने पुस्तकको प्रकाशन रुचि श्रेष्ठले गर्नुभएको हो। कार्यक्रममा नेपाली कंग्रेस गण्डकी प्रदेश सभापति सुखराज शर्मा, उपसभापति खेमलाल श्रेष्ठ, महामन्त्री विष्णुप्रसाद लामिछाने लगायतको उपस्थिति रहेको थियो। पुस्तक महेन्द्र नारायण निधिको 102औं जन्म जयन्तीको अवसरमा लोकार्पण गरिएको हो। केही समय अगाडि काठमाडौँका प्रमुख स्थानहरू अव्यवस्थित र फोहोर देखिन्थे, जहाँ जाम र जथाभावी पार्किङको समस्या थियो। तर अहिले महानगरपालिकाले सुरु गरेका सुधार कार्यहरूले अब यी स्थानहरूलाई थपक्क सफा र व्यवस्थित बनाइदिएको छ। काठमाडौँको न्यू रोड, दरबार मार्ग र टुडीखेल लगायतका क्षेत्रहरू सहित सफा र व्यवस्थित बनेका छन्। सडक बत्ती जडान, नेपाल विद्युत प्राधिकरणको समन्वयमा तार भूमिगत गर्ने र रङरोगनका कामहरूले काठमाडौँलाई नयाँ रूप दिएको छ। काठमाडौँका खोलाहरूमा किनारका क्षेत्रहरू पनि अहिले सफा र आकर्षक देखिन्छन्, जसले राजधानीलाई थप आकर्षक बनाएको छ। गोरख राउतको रिपोर्ट। जथाभावी सडकमै सवारी साधन पार्किङ र पोलमा गुजुल्टिएका तारका कारण अव्यवस्थित देखिने काठमाडौँ हिजो आज सुन्दर, सफा र चिटिक्क देखिन थालेको छ। सडक वरिपरि हरियाली देखिन्छ। काठमाडौँ महानगरपालिकाले न्यू रोड, दरबार मार्ग, टुडीखेल लगायतका क्षेत्रहरूमा सडक बत्ती जडान गर्ने, नेपाल विद्युत प्राधिकरणको समन्वयमा तार भूमिगत गर्ने, ग्राइनिट बिछ्याउने र रङरोगनका कामहरूले पनि काठमाडौँ थप आकर्षक देखिएको छ। काठमाडौँका खोला किनारा रंगीन फूलसँगै मनमोहक, सफा र सुन्दर देखिन्छन्। केही समयअघि काठमाडौँ खोलाको आसपास हिडडुल गर्न मानिसहरूले नाक बन्द गरेर हिँड्ने अवस्था थियो भने हाल काठमाडौँ महानगरको नेतृत्वमा बालेन शाहको आगमनसँगै अहिले खोला आसपासका क्षेत्रहरू चिटिक्क देखिएका छन्। यस्तै काठमाडौँ जस्तो व्यस्त सहरमा मानिसहरू आफ्नै काममा र भागदौडमा व्यस्त हुने गर्दछन्। एकैछिन छहारी मुनि बस्ने स्थानको समेत अभाव भएका बेला काठमाडौँ व्यवस्थित बनाउन महानगरले सुरु गरेको निर्माणको कामलाई सर्वसाधारणले प्रशंसा गरेका छन्।
ठुलो फुटपाथको व्यवस्था गरिएको छ, जसले गर्दा व्यापार व्यवसायीलाई पनि सजिलो छ, मान्छेलाई हिँड्न पनि सजिलो हुन्छ। पहिले सानो फुटपाथ हुँदा मान्छे नै ठोकिने, हिँड्ने अप्ठ्यारो हुने थियो। अहिले फुटपाथ बढाइकन चाहिँ राम्रो पनि देखिया छ।
तारहरू सबै व्यवस्थित गरिदिएको छ र अहिले यो सायद कलरिङ पनि एउटै गर्दै गरे होला, सेतो, यसले गर्दा अर्को छुट्टै र आकर्षक देखिया छ।
बालेनको काम एकदमै हामी मफसलमा बसेर हेर्दा बालेनले कतिपय तपाईँहरू जस्तै टेलिभिजनहरूले देखाएको दृश्य हेर्थ्यौँ, तर आज हामी काठमाडौँमा आउँदा जुन भोगिरहेका छौँ फोहोर हिजो कस्तो अवस्थामा थियो, आज बालेनले चाहिँ फोहोर व्यवस्थापन गर्नुभएको छ। आज अव्यवस्थित रूपमा देखिएका सडकहरूलाई व्यवस्थित गर्नुभएको छ। आज हेर्दा वाह क्या काठमाडौँ छ भने चाहिँ हामी विदेशका सहरहरू सिटीहरूको हेर्दाखेरि पनि आज काठमाडौँलाई हेर्दाखेरि भोलि विदेशसँग तुलना गर्ने अभियान चाहिँ बालेनले गरिराख्नु भएको छ। उहाँको योजनादेखि त म साँच्चै अत्यन्त प्रभावित छु, खुसी पनि छौँ। हामी बाहिरबाट हेर्दा तपाईँहरूले देखेको टेलिभिजनको दृश्य हेर्दा र यहाँ आउँदाखेरिको सेम लाग्छ, एकदम राम्रो गर्नुभएको छ।
जथाभावी पार्किङमा रोक लगाउने महानगरपालिकाको कदमले समेत काठमाडौँ थप सुन्दर बन्न थालेको छ। यस्तै दरबार मार्ग सँगसँगै काठमाडौँको मुटु मानिने न्यू रोड पुग्ने जो कोही पनि एकछिन टक्क अडिएर यताउति हेरिरहन्छन्। यसको मुख्य कारण हो हिम श्रृङ्खला जस्तो झल्को दिने सेताम्य घरहरू। 2 महिना अगाडिसम्म यस क्षेत्रमा तारै तार जताततै होर्डिङ बोर्ड, कतै रङ उडेको घरहरू देखिन्थे, तर अहिले यस क्षेत्रको स्वरूप नै फेरिएको छ। महानगरका अनुसार न्यू रोडमा ओडाले आग्रह गरेर घर धनीहरूले नै रङ लगाइदिइरहेका छन्। सहर सुन्दर देखिन थालेपछि सर्वसाधारण समेत उत्साही देखिन्छन्।
महानगरको काम एकदम फ्यान्टास्टिक लागिरहेछ। सर्वप्रथम त मैले बालेन सरलाई धन्यवाद दिन चाहन्छु। मलाई उहाँ एकदम पर्सनालिटीदेखि लिएर सबै मनपर्छ उहाँको। उहाँले गर्नुभएको सबै राम्रो छ। हामी सबै उहाँको सपोर्टमा छु। अहिले पहिला न्यु रोड ओटु भनौँ न मेरो माइती हो। न्यु रोडमा पहिला एकदम ठेलमठेल, यो ग्याप हिँड्दाखेरि मान्छेको ड्यास लाग्ने होइन, यताउता सबै भइरहेको थियो। अहिले त एकदम र आनन्दसँग हिँड्न पाइरहेको छु, युरोप जस्तो लागिरहेछ।
काठमाडौँ महानगरपालिकाले अहिले उपत्यकाका विभिन्न स्थानमा नेवा शैलीका फल्चा निर्माणमा तीव्रता दिएको छ। माकलबारी, शिवचोक लगायतका स्थानहरूमा पनि नेवा शैलीका फल्चा विस्तार गरिएका छन्, जसले काठमाडौँ महानगरको मौलिकता जोगाउने महानगरको दावी छ। महानगरपालिकाको नेतृत्वमा काठमाडौँका मुख्य क्षेत्रहरूको सौन्दर्यीकरणको काम अघि बढिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ। काठमाडौँ हिजो आज सुन्दर, सफा र चिटिक्क देखिन थालेको छ। सडक वरिपरि हरियाली देखिन्छ। काठमाडौँ महानगरले न्यू रोड, दरबार मार्ग लगायतका क्षेत्रहरूमा सडक बत्ती जडान गर्ने, नेपाल विद्युत प्राधिकरणको समन्वयमा तार भूमिगत गर्ने तथा रङ रोगनका कामले काठमाडौँ थप आकर्षक देखिएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, काठमाडौँ महानगर व्यवस्थित गर्न कसको भूमिका के हुनुपर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
जुन अब बालेन नीति भनेर भनेको छ, एउटा सिस्टममा जाँदैछ। जुन पहिला पहिलाको अब पहिलाको नेताहरू पहिलाको केही गर्न खोजेको भए धेरै कामहरू हुन्थ्यो। पहिलाको दाँजोमा अहिले अब यो तारको भूमिगत, पहिला नाङ्गो तारबाट चाहिँ कति दुर्घटना हुन्थ्यो, कतिजना मर्थे भनेदेखि अब भूमिगत हुँदैछ। यो राम्रो पक्ष कुरा हो। जस्तै अब फुटपाथहरू बन्यो, अब मान्छेहरू चाहिँ सजिलैसँग हिँड्न सके। अब न्यु रोडमा पनि हामीले सानो कुचुक्क ठाउँमा बसेर चाहिँ व्यस्त अब चाहिँ ठोकिँदै हिँड्नुपर्ने स्थितिमा सुधार भयो।
काठमाडौँको काम त त्यति राम्रो पनि होइन, नराम्रो पनि होइन। काठमाडौँको काम राम्रो त राम्रै भइरहेछ। जहाँ बालेन हुनुहुन्छ त्यहाँ काम चाहिँ त्यति नराम्रो हुँदैन। अब जे होस् काठमाडौँ चाहिँ राम्रो हुनुपर्छ, सबैले यसमा लागि पर्नुपर्छ जस्तो लाग्छ मलाई।
अहिलेको मेयरले बालेन शाहले पुरातात्विक सम्पदा मास्ने छैनन्। त्यसैले चाहिँ त्यो दरबार मार्ग मात्रै केही मिटरमा भएको ग्रेनाइटमा, त्यो पनि चिप्ने खालको होइन, खस्रो हो। त्यसमा यो हामीले चाहिँ अनावश्यक स्याल भुइँया मात्रै हो, त्यो आवश्यक छैन। अन्त त उनले गरेकै छन्, अब विभिन्न ठाउँमा त्यो सुधार गरेका छन्, त्यसलाई पनि सम्झिनुपर्छ भन्ने मलाई लाग्छ।
सुधार देखिएको छ, अझै धेरै सुधारको खाँचो छ। थप एउटा योजना प्लानसहित होइन काम गर्नु जरुरी देखिन्छ। सडकहरू व्यवस्थित देखिन्छ होइन। अब पहिला त्यस्तो जाम हुन्थ्यो, त्यस्तो अवस्था देखिँदैन। अब त्यो अलिकति फरक देखिएको छ।
जुन बालेनले जो सुरु गर्नुभएको छ त्यो सराहनीय हुनुहुन्छ। उहाँले गरेको काममा अरू थप व्यवस्थित बनाउनुको लागि गाडीको बाइक चाहिने र अनि गाडीको चार पाङ्ग्रेवाला छ नि, सँगै हिँड्ने एकैचोटि हिँड्दा एक्सिडेन्टहरू धेरै भएको छ। अनि त्यो चाहिने बाइकहरू एक साइडबाट हिँड्ने गराउनु पर्यो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकारी कर्मचारीलाई उपलब्धि देखाउन वा राजीनामा दिन अमेरिकी सरकारी दक्षता विभागको आग्रह। आफूले गरेका काम सूचीबद्ध गर्न मस्क नेतृत्वको विभागको निर्देशन। र साइन रेसुङ्गा राष्ट्रिय 10K रनको उपाधि सन्तोषी श्रेष्ठ र मिङमार सिंह तामाङलाई दुवै खेलाडीले पाए नगद 1 लाख रुपैयाँ। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी अर्बपति एलन मस्क नेतृत्वको सरकारी दक्षता विभाग डसले अमेरिकाका सरकारी कर्मचारीलाई एक साताभित्र आफूले गरेका उपलब्धि सूचीबद्ध गर्न वा राजीनामा दिन आग्रह गरेको छ। सरकारी कर्मचारीहरूलाई पठाइएको एक इमेलमा उनीहरूलाई गत साताका उपलब्धिबारे विस्तृत जानकारी गराउन वा राजीनामा दिन आग्रह गरिएको हो। यो डोनाल्ड ट्रम्प प्रशासनले संघीय कर्मचारीलाई लक्ष्य गरी चालेको पछिल्लो कदम हो। यसअघि मस्कले एक सातासम्म कर्मचारीहरूले के के काम गरे भन्ने बुझ्नका लागि उनीहरूलाई इमेल पठाउने भन्दै सामाजिक सञ्जाल एक्समा लेखेका थिए। त्यस लगतै कर्मचारीले यस्तो इमेल प्राप्त गरेका थिए। इमेलको उत्तर दिन असफल भएमा त्यसलाई राजीनामाका रूपमा लिइनेछ भन्दै उनले लेखेका थिए। कर्मचारीहरूलाई प्राप्त इमेलमा तपाईले गत साता के गर्नुभयो भनेर सोधिएको छ। इमेल पठाउनेलाई जनशक्ति व्यवस्थापन गर्ने निकाय अर्थात् HR उल्लेख गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको दोस्रो कार्यकाल सुरु गरेसँगै कार्यकारी आदेश मार्फत डच स्थापना गरेका छन्। त्यस लगतै ट्रम्पले अर्बपति मस्कलाई डचको नेतृत्वका लागि चयन गरेका हुन्। सरकारी खर्च कटौती गर्ने उद्देश्यले डचको स्थापना गरिएको हो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। सन्तोषी श्रेष्ठ र मिङमार सिंह तामाङले साइन रेसुङ्गा राष्ट्रिय 10K रनको उपाधि जितेका छन्। रूपन्देहीको बुटवलमा आइतबार सम्पन्न प्रतियोगितामा महिलातर्फ सन्तोषी र पुरुषतर्फ मिङमार च्याम्पियन बनेका हुन्। च्याम्पियन बन्दै दुवै खेलाडीले नगद 1 लाख रुपैयाँ प्राप्त गरेका छन्। सन्तोषीले निर्धारित दूरी 36.21 सेकेन्डमा पूरा गरिन्। पूर्ण राज्य लक्ष्मी न्यौपाने दोस्रो, पुष्पा भण्डारी तेस्रो, आशा रावल चौथो र नारायणी भण्डारी पाँचौं बनिन्। पुरुषतर्फ नागेश्वर ऐर दोस्रो, गणेश सिंह रावत तेस्रो, सञ्जीव नेपाली चौथो र अकल बडवाल पाँचौं भए। दुवै विधाका दोस्रोले 50,000, तेस्रोले 20,000, चौथोले 15,000 र पाँचौं हुनेले 10,000 रुपैयाँ प्राप्त गरेका छन्। यसै स्थानीय 5 किलोमिटर स्पर्धामा शिव रायमाझी र पूजा पछाई विजेता बने। पुरुषमा अजय पाण्डे दोस्रो, मुकेश थारू तेस्रो, प्रेमलाल कोहार चौथो बने। महिलातर्फ तेजमाया कुँवर दोस्रो, प्रकृति घिमिरे तेस्रो र प्रतिभा केवर चौथो बनिन्। त्यस्तै भेट्रान्ड स्पर्धामा महिलातर्फ मनकुमारी रायमाझी पहिलो र गोमा सुवेदी दोस्रो बनिन्। पुरुषतर्फ युव बहादुर राणा पहिलो, गोविन्द थापा दोस्रो, केशर सिंह महत तेस्रो र टेक बहादुर बुढाथोकी चौथो भए। दुवै स्पर्धाका विजेताले 15,000, दोस्रोले 10,000, तेस्रोले 5,000, चौथोले 2,500 रुपैयाँ प्राप्त गरेका छन्। बुटवल कालिका नगर स्थित ब्याङ्कको केन्द्रीय कार्यालयबाट सुरु भएको दौड मणिग्राम चोक पुगेर केन्द्रीय कार्यालयमा आएर समापन भएको थियो। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको 17औं वार्षिकोत्सवको अवसरमा आयोजित प्रतियोगितामा ओलम्पियन वैकुण्ठ मानन्धर प्रमुख अतिथि रहेका थिए।
काठमाडौँमा जारी अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा लेबनानले सान्त्वना जित हासिल गरेको छ। आइतबार काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको आफ्नो अन्तिम खेलमा लेबनानले किर्गिस्तानलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। लेबनानका लागि क्रिस्टी मालुफले खेलको 13औं मिनेटमा र म्याम रोस महन्ना 22औं मिनेटमा गोल गरेकी थिइन्। प्रतियोगितामा किर्गिस्तानले 3वटै खेलमा हार बेहोर्न बाध्य भयो। लेबनान र किर्गिस्तान यसअघि नै प्रतियोगिताको उपाधि होडबाट बाहिरिसकेको छ। प्रतियोगिताको फाइनलमा नेपाल र म्यानमार पुगेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राजनीतिक पार्टी खोलेर आगामी निर्वाचनमा भाग लिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई गौतमको सुझाव। फेरि राजा बन्ने प्रयास भए पूर्व राजाको हैसियत समेत गुम्न सक्ने चेतावनी। पूर्व राजालाई कुनै न कुनै स्पेस दिएर राजा सहितको प्रजातन्त्रको पक्षमा रहेको राप्रपा अध्यक्ष लिङदेनको भनाई, गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु नभएको धारणा। पाथीभरा क्षेत्रमा केबल कार निर्माणका विषयमा व्यक्तिगत र राजनीतिक स्वार्थ देखा परेको एमाले सचिव भट्टराईको भनाई, धर्म र संस्कृतिलाई राजनीतिमा प्रवेश गराउन नहुने धारणा। सरकारी कर्मचारीलाई उपलब्धि देखाउन वा राजीनामा दिन अमेरिकी सरकारी दक्षता विभागको आग्रह। आफूले गरेका काम सूचीबद्ध गर्न मक्स नेतृत्वको विभागको निर्देशन। र साइन रेसुङ्गा राष्ट्रिय 10K रनको उपाधि सन्तोषी श्रेष्ठ र मिङमार सिंह तामाङलाई, दुवै खेलाडीले पाए नगद 1 लाख रुपैयाँ। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।